प्रश्न नम्बर 1, लैङ्गिक हिंसामा परेका महिला र किशोरीलाई सुरक्षित रूपमा राख्न मङ्गला साहना पुनर्स्थापना केन्द्रको स्थापना कहाँ गर्ने भएको छ? सूर्यविनायक 8, भक्तपुर। मङ्गलादेवी सिंह र साहना प्रधान दुवै नेपाली राजनीतिका शिखर व्यक्तित्वका नाममा सरकारले पुनर्स्थापना केन्द्र स्थापना गर्न लागेको हो। भक्तपुरको गुन्डुमा बनाइने पुनर्स्थापना केन्द्रभित्र आवास सहितको भवन, अस्पताल, कर्मचारी आवास, तालिम हल, सुरक्षा गार्ड क्वार्टर, पुस्तकालय, मनोरञ्जन कक्ष र भन्साघर समेत हुने गरी संरचना निर्माण गरिने भएको छ। प्रश्न नम्बर 2, सहायता वित्त पोषण अन्तर्गत अनुदान र सहुलियत ऋणको विकल्प खुल्ला राखी फ्रेमवर्क फर बेल्ट एन्ड रोडको अपरेसनमा नेपाल र चीनबीच कहिले हस्ताक्षर भएको हो? विक्रम सम्वत 2081 मङ्सिर 19 गते, सन् 2024 डिसेम्बर 4। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणमा उच्च प्राथमिकतामा राखिएको चिनिया अवधारणा बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को अपरेसन फ्रेमवर्कमा नेपाल चीनबीच हस्ताक्षर भएको हो। यो सँगै नेपाल BRI अन्तर्गतका परियोजना सहायता वित्त पोषण एन्ड फाइनान्सिङको ढाँचामा कार्यान्वयन गर्ने बाटो खुल्ला भएको हो। यो ढाँचामा अनुदान र सहुलियत ऋणको विकल्प खुला रहनेछ। बेल्ट एन्ड रोड कोअपरेसनको फ्रेमवर्कमा परराष्ट्र सचिव अमृतबहादुर राई र चीनको डेभलपमेन्ट एन्ड रिफर्म कमिसनका उपाध्यक्ष लिउ सुसेद्वारा हस्ताक्षर भएको थियो। BRI फ्रेमवर्कमा 10 परियोजना छनौट भएका यी मध्ये अधिकांश पहिल्यै सहमति भएर कार्यान्वयनमा छन्। 1. टोखा छहरे सुरुङमार्ग, 2. हिल्सा सिमकोट सडक परियोजना, 3. किमाथाङ्का खादबारी सडक र पुल, 4. जिलोङ केरुङ काठमाडौँ सीमापार रेलमार्ग, 5. डडेलधुरास्थित अमरगढी सिटी हल, 6. जिलोङ केरुङ रसुवागढी चिलिमे 220 केबी सीमापार प्रसारण लाइन। मदन भण्डारी विश्वविद्यालय, 8. Kathmandu scientific centre and science museum, 9. दमकस्थित चीन नेपाल औद्योगिक मित्र park, 10. Jhapa sports and athletics complex. प्रश्न नम्बर 3, सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल तानसेन सडक खण्डमा पर्ने सिद्ध बाबा सुरुङको ब्रेक थ्रु कहिले भएको हो? विक्रम सम्वत 2081 माघ 11 गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा भर्चुअल माध्यमबाट सुरुङको ब्रेक थ्रु गरिएको हो। सुरुङ मार्ग 1126 मिटर लामो रहेको छ। सुरुङ मार्ग आयोजना कार्यान्वयन कार्यालयका अनुसार ब्रेक थ्रु हुँदासम्म भौतिक प्रगति 40.18% र वित्तीय प्रगति 39.90% भएको छ। सुरुङभित्र केही समस्या आए बाइपासबाट निस्कन मिल्ने गरी 3वटा बाइपास बनाउने कार्य पनि भइरहेको छ। निर्माण लागत अनुमान 7 अर्ब 34 करोड 21 लाख। प्रश्न नम्बर 4, राष्ट्रिय योजना आयोगले मुलुकको समग्र विकासका लागि कतिवटा विषयगत क्षेत्र पहिचान गर्दै दिगो विकासको लक्ष्य पूरा गर्न सबैलाई सँगै डोर्याउने योजनासहित अघि बढेको छ? 13वटा। आयोगले 16औं योजना कार्यान्वयनका लागि विषयगत क्षेत्रगत नीति तथा कार्यक्रमबीच सामञ्जस्य कायम गर्दै तिनै तहको सरकारसँग बलियो समन्वय र परियोजनालाई परिणाममुखी बनाउने कार्ययोजना अघि सारेको छ। उक्त कार्ययोजना आर्थिक वृद्धिमा मात्र केन्द्रित नभई दिगो विकासका साथै सामाजिक न्याय, समावेशिता र समान विकास सिद्धान्तलाई कार्यान्वयन गर्ने दिशामा केन्द्रित रहेको छ।
दिगो विकासको लक्ष्य कसैलाई पनि पछि नछोड्ने भन्ने सिद्धान्तका आधारमा योजना तथा कार्यक्रमहरू तयार गरेको जनाइएको छ। कार्ययोजना विक्रमसम्म 2081 माघ 10मा सार्वजनिक गरिएको थियो। आयोगले आयोजना बैंकलाई अद्यावधिक गर्दै 70 अङ्क नल्याउने आयोजना बैंकमा प्रवेश नपाउने व्यवस्था गरेको छ। साथै 3 वर्षसम्म निष्क्रिय रहेका आयोजनालाई सूचीबाट हटाइनेछ। आर्थिक सामाजिक पूर्वाधार अवस्था र राजस्व क्षमता अनुसार प्रदेशको वर्गीकरण गरिएको छ। तुलनात्मक रूपमा स्रोतमा कमजोर पालिकाले केन्द्र सरकारबाट सम्पूरक अनुदान तुलनात्मक रूपमा बढी पाउने व्यवस्था छ। प्रश्न नम्बर 5, तावा भन्ज्याङ टेम्के मयुङ साल्पा सिलिचुङ पदमार्गलाई के नामले चिनिन्छ? मुन्दुम ट्रेल मार्ग। मुन्दुम ट्रेल करिब 107 किलोमिटर लामो दूरीको रहेको छ। पूर्वी पहाडी जिल्ला खोटाङ, भोजपुर, सोलुखुम्बु तथा सङ्खुवासभा सीमामा पर्ने मुन्दुम ट्रेल किराँत समुदायको ऐतिहासिकतासँग सम्बन्धित छ। मयुङ टेम्के साल्पा सिलिङचुङ पर्यटन प्रवर्धन केन्द्रको संयोजनमा 2081 पुस 17बाट मुन्दुम ट्रेल भ्रमण वर्ष 2025 औपचारिक रूपमा सुरु भएको हो। भ्रमण वर्षमा आन्तरिक तथा बाह्य गरी 1 लाख पर्यटक भित्र्याउने लक्ष्य राखिएको छ। मनोरम दृश्यका साथै भेडीगोठ, घोडाका बथान, चौरी खर्क, विविध प्रजातिका गुराँस, चाँप, कटुस, विभिन्न प्रजातिका चराचुरुङ्गी, रेड पान्डा, भिरमौरी आदि यस पदमार्गको विशेष आकर्षणका रूपमा रहेका छन्। प्रश्न नम्बर 6, सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाइन्छ? माघ 14 गते, विक्रमसम्म 2081 पुस 16को मन्त्री परिषदको निर्णय अनुसार। प्रश्न नम्बर 17, कृषि विकास बैङ्कको स्थापना कहिले भएको हो? विक्रमसम्म 2024 माघ 7 गते। बैङ्कले विक्रमसम्म 2032बाट साना किसान विकास आयोजना कार्यक्रम सुरुवात गरेको छ। यसले बैङ्कको ग्रामीण विकासको एकाइको रूपमा रही कार्य गरेको। 2052 सालपछि साना विकास कार्यक्रमलाई
सहकारी संस्थाको रूपमा
स्थानीय स्तरमा नै हस्तान्तरण प्रक्रिया सुरु गरियो र हाल उक्त सहरी संस्थाको प्रतिनिधिमूलक संस्थाको रूपमा साना किसान लघु वित्त किसान बैङ्क रहेको छ। विक्रमसम्म 2041मा यस बैङ्कले सामान्य वाणिज्य ब्याङ्किङ सेवाको सुरुवात गरेको थियो। विक्रमसम्म 2062 असार 31मा यो बैङ्क पब्लिक कम्पनीमा रूपान्तरण भएको थियो। विक्रमसम्म 2062 चैत 3मा नेपाल राष्ट्र बैङ्कबाट क वर्गको मान्यता पाएको छ। वाणिज्य ब्याङ्किङ कारोबार इजाजत प्राप्त पूर्ण वाणिज्य ब्याङ्कमा रूपान्तरित भएको हो। प्रश्न नम्बर 8, युरोप तथा अमेरिकी क्षेत्र बाहिर आयोजित पहिलो विश्वकप फुटबल कुन हो? युरोप तथा अमेरिकी क्षेत्र बाहिर आयोजित पहिलो विश्वकप फुटबल कुन हो? 17औं विश्वकप 2002 जापान र दक्षिण कोरियामा संयुक्त रूपमा। प्रश्न नम्बर 9, चीन र भारतबीच निर्धारण गरिएको सीमारेखालाई के भनी चिनिन्छ? McMahon line. सन् 1914मा निर्धारण गरिएको 550 माइल लामो यो सीमा रेखालाई चीनले अस्वीकार गर्दै आएको छ। सन् 1947मा भारत र पाकिस्तानबीच निर्धारण गरिएको सीमारेखालाई रेड क्लिफ लाइन भनी चिनिने गर्दछ। सन् 1983मा भारत र अफगानिस्तानबीच निर्धारित सीमारेखालाई ड्युरेन्ड लाइन भनी चिनिने, जसलाई अफगानिस्तानले अस्वीकार गर्दै आएको छ। अमेरिका र लिबियाबीच गरिएको अन्तर्राष्ट्रिय जल सीमारेखालाई मृत्यु रेखा भनी चिनिने गरिन्छ। जर्मनीद्वारा निर्मित जर्मनी र फ्रान्सबीचको सीमारेखा सिगफ्रेड लाइन हो। त्यस्तै दोस्रो विश्वयुद्धको समयमा जर्मनीको आक्रमणबाट सुरक्षित रहनका लागि फ्रान्सद्वारा स्विजरल्यान्डदेखि बेल्जियमसम्म निर्माण गरिएको किल्लालाई मेजिनट लाइन भनी चिनिने गर्दछन्। प्रश्न नम्बर 10, अफ्रिका महादेशको घाँसे मैदानलाई के भनी चिनिन्छ? भेल्ड। अफ्रिकाको घाँसे मैदानलाई भेल्ड भनी चिनिन्छ। उत्तर अमेरिकाको शीतोष्ण घाँसे मैदानलाई प्रेरी भनी चिनिन्छ। दक्षिण अमेरिकाको अर्जेन्टिनामा फैलिएको घाँसे मैदानलाई पेम्पाज भनिन्छ। अस्ट्रेलियामा पाइने घाँसे मैदानलाई डाउन्स भनी चिनिन्छ। प्रश्न नम्बर 11, सिंहदरबारलाई नेपाल सरकारको कार्यालयका रूपमा कहिलेदेखि प्रयोग गर्न थालिएको हो? विक्रम सम्वत 2007 साल। प्रश्न नम्बर 12, ट्रान्सपरेन्सी इन्टरनेसनलको मुख्यालय कहाँ रहेको छ? Berlin, Germany. प्रश्न नम्बर 13, देश र महादेशको नाम एउटै भएको देश कुन हो? अस्ट्रेलिया। प्रश्न नम्बर 14, भित्ते पात्रको प्रचलन कुन देशबाट सुरु भएको हो? इजिप्ट। प्रश्न नम्बर 15, नेपालको चीनसँग द्वैत सम्बन्ध कहिले कायम भएको हो? सन् 1955 अगस्त 1। नेपाल र चीनबीच शान्ति तथा मैत्री सन्धि 1960 अप्रिल 28मा भएको थियो। नेपाल र चीनबीच सीमा सम्बन्धी सम्झौता सन् 1961मा भएको थियो। नेपाल र चीनबीच सीमा सम्बन्धी प्रोटोकलमा सन् 1979मा हस्ताक्षर भएको हो। काठमाडौँ उपत्यकामा बस्ती बसाउने मञ्जुश्री चीनबाट आएका थिए। नेपालको बारेमा यात्रा वृत्तान्त लेखी प्रचार प्रसार गर्ने पहिलो चिनिया नागरिक हुयाङ साङ रहेका छन्। चिनिया झाङ जियानले पहिलोपल्ट सन् 406मा लुम्बिनीको भ्रमण गरेका थिए। प्राचीन कालमा नेपालको भ्रमण गर्ने दुई चिनिया यात्री हुयाङसाङ र फाहियान रहेका छन्। प्रश्न नम्बर 16, नेपाल विश्व पर्यटन सङ्गठन UNWTO को सदस्य कहिले बनेको हो? सन् 1975। विश्व पर्यटन सङ्गठन UNWTO को स्थापना सन् 1975 जनवरी 2 मा भएको थियो। यसको प्रधान कार्यालय स्पेनको मेड्रिडमा रहेको छ। प्रश्न नम्बर 17, विदेशबाट प्रकाशित हुने नेपाली भाषाको पहिलो पत्रिका कुन हो? गोर्खा भारत जीवन। नेपालमा नै छापिएर प्रकाशित विक्रम सम्वत 1955 पहिलो पत्रिका सुधासागर हो। नेपालको पहिलो मासिक पत्रिका सुधासागर हो। नेपालको पहिलो साप्ताहिक गोरखापत्र हो। प्रश्न नम्बर 18, बागवानीका एन्टिभाइरस भनी कसलाई चिनिन्छ? बागवानी विज्ञ मुकुन्द रञ्जित। प्रश्न नम्बर 19, विश्वको पहिलो महिला अन्तरिक्ष पर्यटक को हुन्? अनुसेह अन्सारी। प्रश्न नम्बर 20, पृथ्वीले आफ्नो अक्षमा घुम्ने प्रक्रियालाई के भनिन्छ? परिभ्रमण। पृथ्वीले 23 घण्टा 56 मिनट 4.09 सेकेन्डमा आफ्नो अक्षमा एक पटक घुम्छ। प्रश्न नम्बर 21, मनसुनी वायु कति प्रकारका हुन्छन्? 2, ग्रीष्मकालीन मनसुनी र शीतकालीन मनसुनी। प्रश्न नम्बर 22, शाहवंशीय इतिहासमा सबभन्दा लामो समय शासन गर्ने राजा को हुन्? श्री 5 त्रिभुवन। प्रश्न नम्बर 23 र आजका लागि अन्तिम प्रश्न, नेपालमा शहीद दिवस कहिले मनाइन्छ? माघ 16 गते। प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डमा स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदहरूको सम्झनामा विविध कार्यक्रम गरी हरेक वर्ष माघ 16 का दिन शहीद दिवस मनाउने गरिएको छ।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।